नेपालको हरियो ताजा तरकारी विश्व बजारमा यसरी पुग्यो। नेपाललाई दियो चीनले यति ठुलो साथ। कतारको बजारमा नेपाली तरकारी बेच्न थालेपछि नेपाली किसानहरू यसरी खुसी। चीनले भन्यो, नेपाललाई विकासको गतिमा अगाडि बढाउने जिम्मा हामीलाई दिनुहोस्, कसरी देशको कायापलट गरिदिन्छौँ हामीलाई हेर्नुहोस्। नेपालको तरकारी अन्तर्राष्ट्रिय बजारमा गएसँगै किसानहरूमा खुसी।
नमस्कार, तपाईँ मेरो पोखरा टिभी, मिठो अनलाइन टिभी एकसाथ हेरेर बस्नु भएको छ। सदाको झैँ भिडियो तपाईँमा आज प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरी तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जति सक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वस्त रहेको छु।
दर्शक, मैले आज अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै खुसीको खबर तपाईँमा आज प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। नेपालको तरकारी अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनुपर्छ भन्नेहरूले यस लेख्नुहोला, जे छ नेपालमा नै राख्नुपर्छ भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। र तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने हाम्रो मेहनतका लागि एक लाइक गर्नुहोला र यो भिडियो जति सक्दो सेयर गरी सारा नेपालीलाई पुर्याउनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपालमा उत्पादित हरियो तरकारी कतारमा निर्यात गर्न सुरु गरिएको छ। चिनिया सरकारको सहयोगमा नेपालको कृषि कार्यक्रम अन्तर्गत पहिलो चरणमा काठमाडौँको दक्षिणकाली नगरपालिकाभित्र उत्पादित हरियो तरकारीहरू कतार निर्यात हुन सुरु गरेको हो। कतार सरकारले पनि नेपालको तरकारीलाई अत्यन्त मात्रामा रुचाएको छ। नेपाली तरकारीमा अन्य विषादीयुक्त पोइजनहरू नहालिएको र नेपाली तरकारी स्वच्छ हुने भएकाले अन्तर्राष्ट्रिय बजारमा राम्रो मार्केट पाउने कतार सरकारले बताएको छ। बिहिबार त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा आयोजित पत्रकार कार्यक्रममा नेपालका लागि कतारी राजदूत मिसाल मोहम्मद अली अल अन्सारीलाई हरियो तरकारीहरू हस्तान्तरण गरिएको हो। ग्रामीण विकासका लागि चाइना फाउन्डेसन कृषि प्रवर्धन कार्यक्रम अन्तर्गत दक्षिणकाली नगरपालिकामा तरकारी खेती गरिएको थियो। सोही तरकारीलाई कतार निर्यात गरिएको हो। कतारमा पठाइएका तरकारीमा तिते करेला, अकबरे खुर्सानी, सिमी लगायत अन्य हरिया सागपातहरू रहेका छन्। दक्षिणकाली नगरपालिकाका मेयर मोहन बस्नेतले किसानहरूले उत्पादन गरेको हरियो तरकारी निर्यातसँगै यसले मुलुकको आर्थिक विकासमा टेवा पुग्ने गरी किसानलाई प्रोत्साहन हुने समेत विश्वास व्यक्त गरेका छन्। मेयर बस्नेतले कृषिका माध्यमबाट आर्थिक समृद्धिको यात्रालाई सफल पार्न नेपाली किसानले उत्पादन गरेको तरकारी कतारमा निर्यात गरिएको समेत बताएका हुन्। चीनले यसमा नेपाललाई ठूलो साथ दिएको छ। उनले भने, यदि चीन एउटा स्वच्छ छिमेकीको भूमिका निर्वाह गर्छ भने उसको एउटा ज्वलन्त उदाहरण हो अहिलेको विकास बजारमा नेपाललाई सहयोग गर्ने। नेपाल र नेपालीको समृद्धिको यात्रालाई अगाडि बढाउन चीनले ठूलो मात्रामा सहयोग गरिरहेको छ र अगाडि बढाउन खोजिरहेको छ। नेपालमा कृषिबाट समृद्धि भन्ने तथ्यलाई बीचमा बिर्सँदै गएको अवस्थामा फेरि एकपटक कृषि माध्यमको तर्फबाट आर्थिक समृद्धिको यात्रालाई सफल पार्न सकिन्छ भनेर चीनले नै नेपालप्रति ठूलो साथ दिँदै यात्रा तय गरेको हो। उनले अन्नपूर्णसँग भने, आधुनिक कृषि प्रणालीबाट तरकारी फलफुल उत्पादन गर्न सक्यौँ भने नेपालमा मात्र नभई विदेश पठाउन सकिन्छ भन्ने उदाहरण स्वरूप तरकारी कतार निर्यात गरिएको उनले बताएका छन्। नेपालको ताजा तरकारीलाई अन्य विश्व बजारमा अत्यन्त रुचाइने गर्छ। नेपालको तरकारीमा कुनै पनि विषादी प्रयोग नहुने भएकाले, नेपाली तरकारी स्वच्छ हुने भएकाले उपयुक्त हिसाबले नेपालको तरकारीलाई उपयुक्त मूल्य दिँदै अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन सकिने उनले बताएका हुन्। उनले कतारमा तरकारी निर्यात गरेर नेपालमा खपत हुन नसकेको तरकारी विदेशमा पनि निर्यात गर्न सकिने बताएका छन्। नेपालमा खरिद गर्न नसकिएको अथवा नेपालमा अन्य मात्रामा ठूलो लगानी गरेर गरिएका प्रोजेक्टहरूले काम सफल नहुँदा चीनले दिएको सानो प्रोजेक्टलाई ठूलो सफलता पाएको बताएका छन्। हामीले उत्पादन गरेका तरकारीहरू हामीले मात्र खपत गर्न सकेनौँ र किसानको लागि लगानी उठ्ने अवस्था भएन भने विदेश पठाउन सकिन्छ भन्ने सन्देश दिएको छ। उनले भने, यो कार्यक्रमले देशभरका किसानहरू उत्साहित र उमङ्गित भएका छन्। उनले एक कार्यक्रममा भने, तरकारी उत्पादनका लागि ग्रामीण विकासका लागि चाइना फाउन्डेसनले किसानहरूलाई विशेष तालिमका साथै आवश्यक कृषि सामग्री समेत उपलब्ध गराएको थियो।
सीएफडीआरले चिनिया विशेष कृषि शैली नेपालमा हस्तान्तरण गर्ने उद्देश्यले यो काम गरिरहेको बताएको छ। सीएफआरडीले सुरु गरेको प्लम्बिङ र इलेक्ट्रिसियनको सिप विकासको यो कार्यक्रम केन्द्रित समेत भएको छ। मेयर बस्नेतले भन्छन्, चाइना फाउन्डेसनले कतारको एम्बेसडरसँग समन्वय गर्नुभएको रहेछ। यहाँका किसानलाई उत्पादनलाई चाइना फाउन्डेसनले नजिकबाट निहालिरहेको थियो। हाम्रो बजारमा मात्रै खपत सम्भव नभएको बखत कतार पठाउनका लागि एउटा पुलको रूपमा फाउन्डेसनले काम गरेको समेत बताएका छन्। यसले विश्व बजार साँघुरो भइसक्यो भन्ने अनुभूति गराएको छ। हामी कहाँ मूल्य पाइएन भने गोलभेडा लगायत अन्य तरकारीहरू सडकमै फाल्ने प्रवृत्ति छ। अब हाम्रो तरकारी विश्व बजारमा पुगिसकेको छ। हामीलाई आत्मनिर्भर पर्नु पर्दैन, विश्वले नै हाम्रो तरकारी किनेर खान्छ। केही गरी भ्याइएनछ भने मूल्य घाटा पर्यो भने निर्यातका लागि पनि सम्भावना बनेको छ। यसका लागि कतारसँगै चाइनासँग पनि सम्झौता गरेर अगाडि बढ्न सक्छौँ भन्ने विश्वको सबै देशहरूमा हामीले तरकारी पुर्याउन सक्छौँ भन्ने विश्वास बढेको छ। यो कार्यक्रम पनि यसैको उपज हो। यो सबै व्यवस्थापन चाइना फाउन्डेसनले गरेको हो। आज एक दुईवटा आइटम मात्रै गएको छ। स्थानीय किसानले आफ्नो फर्ममा उत्पादन गरेका तरकारी निर्यात भएको हो। फाउन्डेसनले किसानहरूलाई अन्तर्राष्ट्रिय बजारसम्म जोड्नका लागि पुलको रूपमा सहयोग गरेको छ, पुल निर्माण गरेको छ। फाउन्डेसनले किसानलाई मल, बिउ बिजन समेत वितरण गर्दै आएको उनले बताएका छन्। नेपालको तरकारी अन्य विकसित मुलुकहरूमा पठाउन सके नेपालको आर्थिक विकासले निश्चित मापदण्ड नपाई ठूलो मात्रामा नेपाली जनतामा सहयोग पुग्ने कतारी राजदूतले बताएका छन्। उनले भने, नेपालसँगको सम्बन्ध अत्यन्त सराहनीय छ। हामी मिलनसार भएर अगाडि बढिरहेका छौँ। नेपालले पनि हामीमाथि सकारात्मक कामहरू मात्रै देखाइरहेको छ। कतारका राजा केही समय अगाडि नेपाल आउँदा पनि नेपालको विकासका लागि उनले ठुलै कदम चाल्ने बताएका थिए। नेपाललाई सहयोग गरेर अग्रपंक्तिमा अगाडि बढाउने समेत व्यक्त गरेका थिए। नेपालको विकासमा ठूला राष्ट्रहरूले सहयोग गर्दै आएका छन्। चीन जस्ता अन्य ठूला शक्तिशाली राष्ट्रहरूले नेपाललाई सहयोगको लागि हात अगाडि बढाउनु नै नेपालको सबैभन्दा ठूलो पक्ष हुन सक्छ। अहिले भारतबाट आयात गरिने तरकारीको मूल्य समेत वृद्धि भएपछि नेपाली किसानहरूले नेपालमा नै उत्पादन गरेर अगाडि बढ्नुपर्ने अडान समेत राखेका छन्। नेपालमा नै उत्पादन गर्न सके विश्व बजारले नेपालको तरकारीलाई अत्यन्त मन पराइरहेको बेला हामी पनि सकारात्मक पक्ष लिएर अगाडि बढ्न सक्छौँ, एक किसानले भने। चिनिया राजदूतले पनि नेपालको विकासमा आफू सदैव अगाडि बढ्ने विश्वास व्यक्त गरेका छन्। दर्शकवृन्द, आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद।